शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा सम्पन्न बैठकले सहिद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा विभिन्न शैक्षिक कार्यक्रम सञ्चालनसँगै विद्यार्थी भर्ना कोटा निर्धारण गरेको छ। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुनिल कुमार जोशीका अनुसार आगामी शैक्षिक सत्रदेखि औपचारिक रूपमा कक्षा सञ्चालन गरिनेछ। निर्णयअनुसार 50 जना एमबीबीएस, 30 जना बीएससी नर्सिङ, 20 जना बीएमएलटी र 20 जना अप्टोमेट्री गरी 4वटा संकायमा पठनपाठन सुरु गरिनेछ। साथै 300 शैय्याको शिक्षण अस्पताल सञ्चालन गर्ने तयारी पनि गरिएको छ।
50वटा हजुरको चाहिँ एमबिबिएसको सिट, 30वटा बीएससी नर्सिङ, 20वटा हजुरको चाहिँ नि bachelor in medical lab technology र 20वटा चाहिँ बी अप्टोमेट्रीका सिटहरू हामी यसपालि चाहिँ नि।
गोदावरी नगरपालिका 5मा रहेको विश्वविद्यालय करिब 51 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यहाँ हालसम्म नेपाल सरकारले 6 अर्ब रुपैयाँभन्दा बढी लगानी गरिसकेको छ भने 42वटा भवन निर्माण सम्पन्न भइसकेका छन्। नेपाल सरकारको 2080 माघ 29 गतेको मन्त्री परिषद बैठकले विश्वविद्यालय स्थापना तथा सञ्चालन गर्ने निर्णय गरेको थियो। आवश्यक बजेट सुनिश्चित भइसकेकाले आगामी शैक्षिक सत्रदेखि जुनसुकै अवस्थामा पनि पठनपाठन सुरु हुने मन्त्री पोखरेलले बताउनुभयो।
आर्थिक पाटोमा त्यसले केही पनि बाधा अड्काइरहेको छ भने त्यो नहोस् भन्ने चाहिँ प्रधानमन्त्रीज्यूले सबैलाई निर्देशन दिइसक्नु भएको छ। अर्थ मन्त्रालय पनि सकारात्मक छ, शिक्षा मन्त्रालय सकारात्मक छ। हामी कुनै हालतमा पनि आगामी सेसनदेखि पठन पाठन चाहिँ सुरु गर्छौँ।
कैलाली क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य डाक्टर आनन्द चन्दले विश्वविद्यालय सञ्चालनमा कुनै शङ्का नरहेको उल्लेख गर्दै यसले सुदूरपश्चिम क्षेत्रमा शिक्षा र स्वास्थ्य सेवामा नयाँ अवसर सिर्जना गर्ने बताउनुभयो।
अब यसमा दुविधा मान्नुभन्दा अब यो चाहिँ हामी यसलाई चाहिँ सकारात्मक दिशातिर अगाडि बढेको भन्ने जानकारी गराउन चाहन्छु।
सहिद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा आउनु सुदूरपश्चिमका लागि ऐतिहासिक उपलब्धि मानिएको छ। यसले क्षेत्रमै गुणस्तरीय चिकित्सा शिक्षा र स्वास्थ्य सेवा विस्तारमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। साथै विद्यार्थीलाई बाहिर जानुपर्ने बाध्यता कम हुनुका साथै क्षेत्रीय विकासमा समेत महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।